पछिल्लो समयकी व्यस्त अभिनेत्री वर्षा राउत र अभिनेता सन्जोग कोइरालाले 2 फागुनमा विवाह गर्ने भएका छन्। यी दुईले 5 वर्ष लामो प्रेम सम्बन्धलाई दाम्पत्य जीवनमा परिणत गर्न लागेका हुन्। उनीहरू आउँदो प्रेम दिवसको अवसर पारेर 2 फागुनलाई विवाह तिथि रोजेका छन्। अभिनेत्री वर्षाले विवाहको विषयमा राजधानीसँग भनिन्, परिवारबाट पनि विवाह गर्नुपर्ने सुझाव आएको र लामो समयदेखि हामीहरू प्रेम सम्बन्धमा भएकाले यसपालिको प्रेम दिवसलाई विवाहको तिथिका रूपमा रोजेका हौं। विवाहको मिति गरेपछि हामी दुवैजनाले तत्कालका लागि नयाँ फिल्ममा कामको सम्झौता गरेका छैनौं। चलचित्र नाइ नभन्नु ल 4बाट नायिकाको रूपमा नेपाली चलचित्रमा आएकी अभिनेत्री वर्षाले त्यसपछि छक्का पन्जा, छक्का पन्जा 2, जात्रा जस्ता हिट फिल्ममा काम गरिसकेकी छिन्। उनको अहिले नयाँ चलचित्र चौकादाउ देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ भने 18 माघबाट अर्को चलचित्र गोपी रिलिज हुँदैछ। यसै संजोगले पनि आधा दर्जन भन्दा बढी चलचित्र नायकको भूमिकामा निर्वाह गरिसकेका छन्। उनको पछिल्लो चलचित्र कथा काठमाडौँ र नाइ नभन्नु ल 3 हालै रिलिज भएको थियो। 5 वर्ष अघि चलचित्र सरी लको अभिनय कार्यशालामा यी दुईको भेट भएको थियो। त्यसपछि सो फिल्ममा यी दुईले काम नगरे पनि उनीहरूको प्रेम सम्बन्ध निरन्तर अघि बढ्यो। वर्षा र संजोगले अब 2 फागुनमा विवाह गर्ने भएका छन्। विवाहका लागि किनमेल गर्न 6 दिन अघि दिल्ली गएका यी जोडी सोमबार बेलुका काठमाडौँ आइपुगेका हुन्। अहिले आधा जसो किनमेल सकिए पनि नेपालमा किनमेल धेरै बाँकी छ। अब 2 फागुनमा विवाह सम्पन्न गरेपछि त्यसको केही दिनमा नयाँ फिल्मबाट म फेरि चलचित्रमा पूरा समय दिन्छु, वर्षाले भनिन्। यता निकै नै व्यस्त रहेका दुई नायक नायिका प्रियंका कार्की र आयुष्मान देशराज पनि वैवाहिक सम्बन्धमा बाँधिने भएका छन्। धेरै समय अघि इन्गेजमेन्ट भए तापनि यो जोडीले विवाहको मिति भने तोकेको थिएन। अहिले विवाहको महिना भने असार भनी सार्वजनिक गरेको छ, तर कुन दिन कति गते भन्ने अझै औपचारिक रूपमा आएको छैन। अबको 6 महिना फिल्ममा नआउने र विवाहको किनमेललाई समय दिने बताएका नायक आयुष्मान देशराजलाई किनमेल र विवाहको बारे सोद्धा उनको जवाब यस्तो छ।
लागेको पनि तपाईँहरूले बिहेको मिति तोक्नु भएको छैन होइन? किन तोक्नु भएन होला र कहिले हुन्छ भन्ने छ? के छ?
हामीले मिति नतोकेको पनि महिना चाहिँ तोकिसक्यौँ।
महिना।
असार महिना चाहिँ हामी तोकिसक्यौँ। मिति चाहिँ अब बिस्तारै भनौँला।
किन मिति नहेराएर हो?
मिति हेराइसक्यौँ, तर दुईजनाले चाहिँ अब सस्पेन्स त नगरौँ होइन, सस्पेन्स चाहिँ के भन्नु, अब दुईजनाले न उसले भन्यो न मैले भन्यो, सो यतिकैमा नभन्नु।
सस्पेन्स हो कि के हो? ओके, हामी डिरेक्टरतिर जाउँ न है।